नमस्कार, म रोशन भट्टराई। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 मा रहेको विज्ञान विषय अन्तर्गत आईसीटी मा रहेको आर्टिफिसियल सेटेलाइटको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा यहाँलाई स्वागत छ। आज हामी कक्षा 9 मा रहेको आईसीटी अर्थात् इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। सर्वप्रथम हाम्रो जुन टपिक रहेको छ आर्टिफिसियल सेटेलाइट र यसको एप्लिकेसनहरूको बारेमा हामी अध्ययन गर्नेछौँ र क्रमसँगै हामी अरू टपिकहरूमा पनि छलफल गर्नेछौँ। सर्वप्रथम रहेको छ, म यो आर्टिफिसियल सेटेलाइटबाट फेरि भन्छु है। आर्टिफिसियल सेटेलाइटलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि जुन सेटेलाइट भनेको चाहिँ पृथ्वीको वरिपरि अथवा कुनै पनि प्लानेटको, पृथ्वी मात्र भएन हैन, कुनै पनि ग्रहहरूको वरिपरि कुनै पनि हेभेनली अब्जेक्टहरू घुमिरहेको छ अथवा कुनै पनि अब्जेक्टहरू घुमिरहेको छ भने त्यसलाई हामीले सेटेलाइट भन्न सक्छौँ। अब आर्टिफिसियल सेटेलाइटको अर्थ के हुन्छ भन्दाखेरि यो नेचुरल्ली बनेको कुनै पनि उपग्रहहरू हैन, ग्रहको वरिपरि घुमेको होइन कि यो मान्छेद्वारा निर्माण गरिएर अनि त्यसलाई पठाएको अथवा भनौँ त्यसलाई ग्रहको वरिपरि घुम्न लगाइएको हो, त्यसलाई हामीले आर्टिफिसियल सेटेलाइट भन्छौँ। त्यही भएर यहाँ के लेखेको छ भन्दाखेरि bodies that revolve round the earth in a particular orbit are called satellite. यो हामीले अर्थमा मात्र नभएर अरू प्लानेटमा पनि मान्न सक्छौँ। भने manmade satellite are artificial satellite. अब त्यो मान्छेले बनाइएकोलाई आर्टिफिसियल भन्न सक्छौँ। टेकन बाई रकेट कसरी हामीले त्यसमा राख्छौँ भन्दाखेरि it is taken by rocket at certain height हैन, सर्टेन हाइटसम्म रकेटले लिएर जान्छ एन्ड then release अथवा launched at certain speed in particular direction. हामीले कुन पोजिसनमा राख्नुपर्ने हो, कुन लोकेसनमा राख्नुपर्ने हो, त्यो डाइरेक्सनमा सोझाएर हैन, त्यो डाइरेक्सनमा लोकेट गरेर अनि त्यहाँ सर्टेन स्पिडमा के गरिन्छ, यसलाई लन्च गरिन्छ अथवा रिलिज गरिन्छ। The artificial satellite thus move or revolve around भनेको आर्टिफिसियल सेटेलाइट चाहिँ के हुन्छ भन्दाखेरि वरिपरि ग्रहहरूको वरिपरि घुम्ने गर्छ। Due to the lack of atmospheric friction, the artificial satellite does not need additional fuel. म सेकेन्ड पोइन्ट फेरि भन्न गइरहेको छु। Due to the lack of atmospheric friction, the artificial satellite does not need additional fuel. अर्थात् ऊ चाहिँ एउटा ग्राभिटीको अथवा ग्राभिटेसनल फोर्सको रिजनले गर्दाखेरि चाहिँ सर्टेन ठाउँमा लोकेट गरिसकेपछि त्यसलाई फ्युलहरू हामीले दिइराख्नु पर्दैन, किन भन्दाखेरि त्यहाँ एयरहरूको फ्रिक्सन अथवा अन्य फोर्सहरूको एगेन्स्टमा काम गर्नु पर्दैन नि त, त्यो रिजनले गर्दाखेरि फ्युलहरू राख्नु पर्दैन। त्यस्तै गरेर the solar energy conducts computers, म फेरि थर्ड पोइन्ट भन्दैछु, the solar energy conducts computers and other equipment. अब त्यो कसरी पनि कन्डक्ट गर्नु छ, किन हामीले फ्युल राख्नु पर्दैन भन्दाखेरि अब सोलर एनर्जी हैन, त्यहाँबाट पनि के हुन्छ भन्दाखेरि त्यहाँ जति पनि इक्विपमेन्टहरू युज गर्नुपर्ने हुन्छ, कम्प्युटर सिस्टमहरू हुन्छ, त्यो चाहिँ सोलर एनर्जीले गर्दाखेरि नै कन्डक्ट भइरहेको हुन्छ। The relationship between satellite and the ground station present on earth is established through microwave. अर्थात् हामीले जस्तै सेटेलाइट र पृथ्वीमा हामीले बसेर हैन कसरी कम्युनिकेसन गर्न सक्छौँ, कसरी त्यहाँको इन्फर्मेसनहरू लिन सक्छौँ त भन्ने कुराको लागि चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि त्यहाँ माइक्रोवेभको मद्दतले गर्दाखेरि, माइक्रोवेभ भनेको एउटा वेभ भयो, जस्तै रेडियो वेभ हैन, अल्ट्राभायोलेट रेज अथवा उनीहरूको वेभहरू, अ टाइप अफ वेभ हो माइक्रोवेभ, हामीले त्यसरी बुझ्न सक्छौँ भने त्यो माइक्रोवेभको मद्दतले नै के हुन्छ त रिलेसनसिप कायम भइरहेको हुन्छ सेटेलाइट र हाम्रो यो ग्राउन्ड स्टेसन अथवा अर्थमा भएको स्टेसनसँगको रिलेसन चाहिँ त्यसरी काम भएको हुन्छ भनेर बुझ्न सक्छौँ। भने satellite gets a signal from the ground station which is called uplink signal. हामीले यहाँबाट कुनै सिग्नल पठाउँछौँ, सेन्ड गर्छौँ भने त्यसलाई हामीले अपलिङ्क सिग्नल भन्छौँ। The transmitter present in satellite amplifies the wave. अब जुन ट्रान्समिटर हुन्छ सेटेलाइटमा त्यसले एम्प्लिफाई गरिदिन्छ हैन, त्यसले जुन रिडेबल डाटा क्रिएट गरिदिन्छ हैन, त्यसलाई म्याग्निफाई गर्छ भने अनि फेरि हाम्रो अर्थ सर्फेसमा चाहिँ त्यो डाटालाई फेरि रिटर्न ब्याक गराउने पनि काम गर्दछ भनेर बुझ्नुपर्छ। र त्यसरी हाम्रो जुन सेटेलाइटबाट आएको सिग्नललाई चाहिँ हामीले डाउनलिङ्क सिग्नल भन्न सक्छौँ। यसै गरेर सेटेलाइटहरूलाई हामीले विभिन्न प्रकारमा, तीनवटा विभिन्न प्रकारमा डिभाइड गर्न पनि सक्छौँ, क्लासिफाई गर्न सक्छौँ। केसको आधारमा भन्दाखेरि उनीहरू कहाँ लोकेट गरिएका छन् र के पर्पजको लागि लोकेट गरिएको छ त्यसको आधारमा चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ सेटेलाइट, आर्टिफिसियल सेटेलाइटहरूलाई। सबभन्दा फर्स्टमा लगेको छ लो अर्थ अर्बिट, अर्थात् टु अब्जर्भ the earth, जुन अर्थलाई अब्जर्भ गर्नको लागि हैन, उनीहरूको फोटो खिच्नको लागि एउटा नजिकको लोकेसनमा हामीले अर्थको सर्फेसबाट अलिक नजिकैको लोकेसनमा यदि कुनै सेटेलाइटहरूलाई राखेको छौँ भने त्यसलाई हामीले के भन्न सक्छौँ, लो अर्थ अर्बिट सेटेलाइट भन्न सक्छौँ, हैन। यो जेनरली चाहिँ 180 किलोमिटरदेखि 2000 किलोमिटरसम्मको डिस्टेन्समा राखिएको हुन्छ, हामीले त्यो पनि बुझ्नुपर्ने भयो, यो डिस्टेन्समा राखिएको हुन्छ। अर्को रहेको छ मिडियम अर्थ अर्बिट। यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जेनरली लोकेसनहरू थाहा पाउनको लागि जुन GPS भनेर पनि हामीले सुनिरहेको हुन्छौँ नि त, हैन, त्यो GPS को लोकेसनहरू ट्र्याक गर्नको लागि अथवा भनौँ कुनै पनि अर्थको मोस्ट अफ the पार्ट्सहरूलाई स्टडी गर्नको लागि हामीले के युज गर्छौँ त भन्दा मिडियम अर्थ अर्बिट युज गर्छौँ। जुन GPS भनेको ग्लोबल पोजिसनिङ सिस्टम रहेको छ, हैन, कुन लोकेसन अथवा कुन पोजिसन कहाँ रहेको छ भनेर बुझ्नको लागि पनि हामीले मिडियम अर्थ अर्बिट युज गर्छौँ। यसलाई कुन ठाउँमा अथवा कुन डिस्टेन्समा लगेर राखिन्छ त भन्दाखेरि 2000 किलोमिटरदेखि 35.5 किलोमिटरसम्म, 35.5 थाउजन्ड, म फेरि भन्छु, यो मिडियम अर्थ अर्बिट चाहिँ कहाँ राखिन्छ भन्दाखेरि 2000 किलोमिटरदेखि 35,000 किलोमिटरसम्मको डिस्टेन्समा चाहिँ राख्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ जियो स्टेसनरी अर्थ अर्बिट भन्ने। यो चाहिँ एकदम हाइटमा, हैन, धेरै हाइटमा राखिने खालको आर्टिफिसियल सेटेलाइट हो, जसलाई हामीले 35,700 भन्दा माथि राख्ने गर्छौँ। Satellite are always relatively stationary with the earth due to the fact that this type of satellite take 23 hours 56 minutes and 4 seconds to revolve round the earth. अर्थात् यो सेटेलाइट कस्तो हो भन्दाखेरि हाम्रो मोस्ट अफ the time चाहिँ अथवा भनौँ यो खालको सेटेलाइट चाहिँ स्टेसनरी अथवा मुभमेन्ट नगरिरहेको जस्तो हामीले फिल गर्न सक्छौँ र यो चाहिँ एकदमै बढी हाइटमा राखिन्छ। त्यो हाइट पनि म यहाँ मेन्सन गर्नेछु। यो 35,700 किलोमिटर एभोभ राखिन्छ है, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। र यो खालको सेटेलाइट चाहिँ मेन गरेर कम्युनिकेसनको लागि, हैन, जुन सेटेलाइटहरू युज गरिरहेको हुन्छ तिनीहरूको पर्पोजको लागि चाहिँ यसलाई हामीले बढी प्रयोग गर्ने गर्छौँ। अर्को एउटा स्पेसल टपिक रहेको छ जसलाई हामीले नेपालले बनाएको सर्वप्रथम, हैन, आजसम्म बनेकै थिएन नेपालमा चाहिँ कुनै प्रकारको सेटेलाइट पनि, नेपालले बनाएको सर्वप्रथम सेटेलाइट कुन थियो त भन्दाखेरि यो थियो नेपाली स्याट 1, हैन, जुन सेटेलाइट चाहिँ नेपालका दुईजना व्यक्तिहरू आभास मास्के र हरिराम श्रेष्ठले बनाउनु भएको थियो। अब यसको बारेमा म थोरै जानकारी दिन गइरहेको छु। फर्स्ट सेटेलाइट अफ नेपाल, यो पहिलो सेटेलाइट थियो भने constructed with financial support of NUST, NUST जसले एस्ट्रोनोमी र साइन्सको क्षेत्रमा काम गर्दै आइरहेको छ नेपालमा, उसको वित्तीय सहयोग अथवा भनौँ उसको फाइनेन्सियल सहयोगबाट चाहिँ यो बनाइएको थियो। र बनाउनु भएको थियो कसले भन्दाखेरि आभास मास्के एन्ड हरिराम श्रेष्ठले बनाउनु भएको थियो। यसको मास अफ न्यानो सेटेलाइट, त्यहाँभित्र रहेको जुन बाहिरको कभर होइन कि भित्र जुन मेन पार्ट्स रहेको हुन्छ त्यसको चाहिँ केजी 1.33 केजी रहेको थियो मास। भने यो कहिले लन्च भएको थियो त भन्दाखेरि launched on 18 April 2019 from California USA, त्यहाँबाट चाहिँ यसलाई लन्च गरिएको थियो। आफ्टर अ मन्थ, एक महिना पछाडि चाहिँ 17 जुन 2019मा satellite had left at about 400 kilometer from the earth surface by International Space Station. त्यो चाहिँ एक महिना पछाडि चाहिँ हाम्रो 400 किलोमिटर टाढा, हैन, यसलाई के गरिएको थियो भन्दाखेरि प्लेस गरिएको थियो अथवा त्यहाँ इन्टरनेसनल स्पेस स्टेसनमा राखिएको थियो। It was launched to take photos of geostructures, forest, mountain of Nepal. यसको मेन पर्पोज भनेको चाहिँ हाम्रो फोटोहरू लिनु, जियो स्ट्रक्चरहरू, हैन, जुन भौगोलिक स्थितिहरू छ नेपालको त्यसको फोटो खिच्नु नै यसको मुख्य उद्देश्य रहेको थियो। अब हामीले आइसिटीको फिल्डमा युज हुने डिफ्रेन्ट खालका उपकरणको कुराहरू, डिफ्रेन्ट खालको मिन्स अफ कम्युनिकेसनको कुराहरू, अरू टर्म्सहरूको बारेमा पनि थोरै चर्चा गर्नेछौँ। सर्वप्रथम यहाँ हामीले चर्चा गर्दैछौँ म्यागजिन, रेडियो एन्ड टिभी, टेलिभिजनको बारेमा। अब यिनीहरू भनेका चाहिँ जस्तै म्यागजिनको कुरा गर्ने हो भने यो मिन्स अफ कम्युनिकेसन हो, हैन, त्यहाँबाट हामीले वान वे कम्युनिकेसनको एउटा जुन इफेक्टिभ वे छ त्यो पत्रिकालाई हामीले मान्न सक्छौँ। यो पहिला अरू मिन्स अफ कम्युनिकेसन आउनुभन्दा अगाडि नै डेभलप भएको कम्युनिकेसनको एउटा मिन्स मान्न सक्छौँ हामीले भने यसले चाहिँ हामीलाई न्युजको, इन्टरटेनमेन्टको, स्पोर्ट्सको होइन विभिन्न ओपिनियनहरूको बारेमा पनि जानकारी दिन हामीलाई मद्दत गर्दछ। त्यस्तै अर्को रहेको छ telephone, fax and mobile phone. यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै टेलिफोनको कुरा गर्ने हो भने जुन टेलिफोनको साउन्ड होइन spoken by person and converted into the electrical signal। जस्तै हामीले टेलिफोनमा कसरी काम गरिरहेको हुन्छ त भन्दाखेरि हामी यताबाट बोल्छौँ होइन, त्यो साउन्ड चाहिँ सबभन्दा पहिला के हुन्छ त इलेक्ट्रिक सिग्नलमा कन्भर्ट भएको हुन्छ र त्यो इलेक्ट्रिकल सिग्नललाई चाहिँ जुन आइदर थ्रु the wire अथवा होइन वायर बिना जुन हामीले टेलिफोनमा मोबाइल फोनमा बोल्ने गर्छौँ त्यसलाई फेरि पूर्ण अर्को फोनले चाहिँ के गरिदिन्छ भन्दाखेरि सिग्नलबाट साउन्ड इनर्जीमा के गर्छ ट्रान्सफर गर्छ र हामीले अर्को व्यक्तिको साउन्ड सुन्न सक्छौँ। हामीले कसरी बुझ्न पर्यो भन्दा हामीले यता बोलेको साउन्ड एनर्जीलाई सिग्नलमा चेन्ज गर्छ र त्यो सिग्नल चाहिँ जुन रिसिभ गरेको फोन हो त्यसले चाहिँ फेरि सिग्नललाई साउन्डमा चेन्ज गरेर अनि हाम्रो बोली सुन्न सक्ने हुन्छ। हामीले त्यसरी बुझ्नुपर्छ टेलिफोनले कसरी काम गर्छ भन्ने प्रोसेसमा। त्यस्तै अर्को रहेको छ फ्याक्स। फ्याक्स भनेको कस्तो भन्दाखेरि कुनै पनि डकुमेन्टहरू जुन पहिला पहिला इमेलहरू होइन यिनीहरूको त्यति धेरै प्रयोग नहुँदाखेरि फ्याक्स युज गरिन्थ्यो। त्यसमा के गरिन्छ भन्दाखेरि कुनै पनि डकुमेन्टहरू पठाउनु पर्यो, कुनै पनि इमेजेसहरू होइन कुनै फाइलहरू प्रिन्टेड फर्ममा धेरै ठुलो त हुन्थेन होइन, सानो डकुमेन्टहरू चाहिँ पठाउनु पर्यो भने चाहिँ फ्याक्सको प्रयोग गरिन्थ्यो होइन, सेन्ड गर्नको लागि, रिसिभ गर्नको लागि। Receive and send the document by telephone line, यसको लागि चाहिँ टेलिफोन लाइन पनि चाहिन्थ्यो है एउटा, र फ्याक्स मेसिन हुन्थ्यो, त्यसको एउटा फिक्स नम्बर हुन्थ्यो होइन, फ्याक्स नम्बर भन्ने। त्यो फ्याक्स नम्बरमा हामीले पठाइसकेपछि फ्याक्स मेसिनबाट हामीले प्रिन्ट गर्न मिल्थ्यो है। त्यो आजकल त्यति धेरै प्रयोगमा त छैन, तर पहिला चाहिँ त्यसलाई एकदम राम्रो सोर्सको रूपमा, राम्रो मिन्स अफ कम्युनिकेसन अथवा means of document sending and receiving होइन, डकुमेन्टहरू पठाउन प्राप्त गर्नको लागि एकदमै प्रयोग गरिने चाहिँ कम्युनिकेसनको एउटा मिन्स थियो है। The information transfer in the form of letters or picture are converted into electrical signals by the machine while using the fax. अघि मैले चर्चा गरेँ जस्तै त्यसलाई चाहिँ होइन यसमा पनि सिग्नलमा, इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरिदिन्छ र त्यहाँबाट फेरि हामीले पिक्चर अथवा इमेजेस होइन डकुमेन्टहरू हामीले प्रिन्ट गर्न सक्थ्यौँ। The machine which receives the fax convert the signal into a real picture or letter and prints. अर्को रहेको छ मोबाइल फोन, जुन हामीले प्रयोग गर्दै आइरहेको हुन्छौँ होइन। एकदम अहिलेको समयमा चाहिँ मोबाइल फोनहरू सबैभन्दा बढी प्रयोग गरिने एउटा मिन्स अफ कम्युनिकेसन नै होला होइन। यसले के गर्छ त भन्दाखेरि audio signal is transferred into a radio wave होइन। पहिला सुरुमा हाम्रो जुन अडियो सिग्नल हुन्छ त्यसलाई रेडियो वेभमा कन्भर्ट गर्छ र त्यो सिग्नल चाहिँ रिसिभ भइसकेपछि फेरि होइन साउन्ड वेभमा चाहिँ कन्भर्ट हुन्छ, हामीले अघि टेलिफोनमा कुरा गरेको जस्तै है। त्यसपछि अर्को रहेको छ इन्टरनेट। इन्टरनेट भनेको अहिले हामीले जुन डाटाहरू वाइफाईहरू चलाउँछौँ होइन, त्यो सबै इन्टरनेटका प्रकार हुन्। इन्टरनेट भनेको के त भन्दाखेरि इन्टरनेट भनेको त्यस्तो एउटा कम्प्युटर अथवा अरू पनि नेटवर्कहरूलाई कनेक्ट गर्ने एउटा मिन्स हो भनेर हामीले बुझ्न सक्छौँ। अथवा भनौँ जुन कम्प्युटर नेटवर्किङ छ होइन, त्यो कम्प्युटर नेटवर्किङ को एउटा साधन हो इन्टरनेट होइन, जसले के गर्छ connect computer on network with help of service provider. त्यसको सर्भिस प्रोभाइडरहरू हुन्छ होइन, त्यसको मद्दतले चाहिँ हामीले कनेक्ट गर्न सक्छौँ। Service provider provide mobile data, mobile डाटाहरू पनि हुनसक्छ, जस्तै फोनहरूबाट हामीले चलाउँदाखेरि होइन, वाइफाई हुनसक्छ, अनि अरू इन्टरनेट थ्रु वायर होइन, जुन हामीले वायर पनि जोडेर ल्यापटपहरूमा डेस्कटपहरूमा चलाउन सक्छौँ होइन, ल्यानहरू, त्यसलाई पनि हामीले के मान्न सक्छौँ, इन्टरनेटको डिफ्रेन्ट प्रकार मान्न सक्छौँ। We can receive information store in the internet connected computer using suitable tool. अर्थात् हामीले जति पनि डकुमेन्टहरू स्टोर गर्न सक्छौँ अथवा भनौँ सर्टेन सुइटेबल टुलहरूमा जस्तै गुगल ड्राइभहरूमा होइन, इन्टरनेटको प्रयोगबाट चाहिँ हामीले कम्युनिकेसनको लागि मात्र होइन कि स्टोरेजको लागि पनि प्रयोग गर्न सक्छौँ।
त्यस्तै अर्को रहेको छ वाइफाई। वाइफाई भनेको हाम्रो सर्ट फर्म हो वायरलेस फेडिलिटीको है। It is wireless networking system जहाँ वायर चाहिँदैन हैन, एउटा सिग्नलले के गर्छ त हाम्रो रेडियो वेभ्सको सिग्नलले फङ्सन गर्न हेल्प गरिरहेको हुन्छ। Radio waves helps to connect the devices available. अझ पहिला पहिला चाहिँ हैन हामीले वाइफाई भनेपछि मोबाइलमा मात्र चलाउने भन्ने बुझ्थ्यौँ। आजकल क्यामेरा, टेलिभिजन हैन, कम्प्युटर सबैमा चाहिँ के हुन्छ यो युज गर्न सकिन्छ र डाटा ट्रान्सफरहरू गर्न पनि सकिन्छ वाइफाईको मद्दतले गर्दाखेरि। अर्को रहेको छ इमेल। इमेल भनेको अहिलेको मोडर्न एजमा चाहिँ एउटा मोडर्न वे अफ कम्युनिकेसन मानिन्छ, एउटा आधिकारिक एउटा अफिसियल वे मानिन्छ हैन। Reliable medium of communication can be send receive using internet. अब यसको लागि चाहिँ इन्टरनेटको प्रयोग हुनुपर्छ। Files, images, document can be send through the email. हामीले इमेल थ्रु चाहिँ डकुमेन्टहरू, इमेजेसहरू, फाइलहरू पठाउन पनि सक्दछौँ। अर्को रहेको छ जीपीएस। जीपीएसको अर्थ रहेको छ ग्लोबल पोजिसनिङ सिस्टम, अर्थात् कुन लोकेसनमा अथवा कुन पोजिसनमा केही अब्जेक्टहरू, केही कुराहरू हैन लोकेट भइरहेको छ भनेर हामीले थाहा पाउनको लागि जीपीएस सिस्टम अथवा ग्लोबल पोजिसनिङ सिस्टम युज गर्छौँ। जीपीएस सर्भिस क्यालकुलेट्स, अब कसरी यसले काम गर्छ भन्दाखेरि GPS service calculates the distance by help of wave signal obtained from the two or more than two satellite and finding the location of place. यसको लागि हाम्रो सेटेलाइटहरूको प्रयोग हुन्छ हैन, जुन योभन्दा अगाडि हामीले सेटेलाइटको बारेमा कुरा गरिसकेका छौँ। त्यहाँबाट चाहिँ के गर्छ भन्दाखेरि डिस्टेन्स ट्राभल अथवा डिस्टेन्स कभर भएकोलाई यसले क्यालकुलेट गर्छ अनि हाम्रो एक्ज्याक्ट लोकेसनहरू थाहा पाउन सक्छ। Navigation system conducted by United States Space Force. खासमा यो सुरुमा चाहिँ युनाइटेड स्टेट्स स्पेस फोर्सले युज गरेको थियो नेभिगेसन सिस्टम अथवा हाम्रो कहाँ छ यसको पोजिसनिङ थाहा पाउनको लागि प्रयोग गरेको मानिन्छ। यो आजकल चाहिँ भेहिकल्सहरूमा पनि युज गर्न सकिन्छ हैन, कुन भेहिकल कहाँनिर छ त्यो ट्र्याक गर्न सकिन्छ। हामी कति ट्राभल गऱ्यौँ त, कहाँ कहाँ ट्राभल गऱ्यौँ त, त्यो ट्र्याकिङ पाथको लागि पनि युज गर्न सकिन्छ भने कन्ट्रोलिङ फ्लाइट, फ्लाइटहरू कन्ट्रोल गर्नको लागि पनि जीपीएस युज गर्न सक्छौँ। अब म आज पढेको टपिकहरूबाट केही प्रश्नहरू दिन गइरहेको छु। यहाँ दिएको तीनवटा प्रश्नलाई हजुरले सल्भ गर्न कोसिस गर्नुहोला। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।